सगरमाथाको देश भनेर त हामी सबैले चिनेकै छौं, तर आज त्योभन्दा निकै पर पुगेर एउटा अर्कै पाटो कोट्याउँ। आजको यस प्रस्तुतिमा हामी नेपालको अत्यन्तै उथलपुथलपूर्ण, जटिल तर त्यत्तिकै रोचक इतिहासको गहिराईमा पुग्नेछौं। यो एउटा यस्तो देशको कथा हो नि जसले इतिहासका कैयौं आँधीबेहरीहरूको डटेर सामना गरेको छ। ल सुरु गरौँ है त।
एउटा निकै चाखलाग्दो प्रश्नबाट अघि बढौं। बुद्धको प्राचीन जन्मस्थल आखिर कसरी विश्वकै सबैभन्दा कान्छो गणतन्त्रमध्ये एक बन्न पुग्यो त? सुन्दा अचम्म लाग्छ नि, होइन र? हो, यही मूल प्रश्नको वरिपरि रहेर आज हामी पौराणिक उपत्यकाहरू, शताब्दीौं लामो राजतन्त्र र आधुनिक राजनीतिक उथलपुथलको रोमाञ्चक यात्रा गर्नेछौं। यो असाधारण अनि लचिलो राष्ट्रको इतिहासलाई हामी पाँचवटा मुख्य अध्यायमा बाँडेर हेर्नेछौं। पहिलो, पवित्र उपत्यकाको उत्पत्ति। दोस्रो, हिमालयन राज्यको एकीकरण। तेस्रो, अलगाव र निरङ्कुशताको युग। चौथो, लोकतन्त्रको लागि सङ्घर्ष र अन्त्यमा पाँचौं, आधुनिक सङ्घीय गणतन्त्र।
अब ढिला नगरी हाम्रो पहिलो खण्डतर्फ लागौं, पवित्र उपत्यकाको उत्पत्ति। साँच्चै भन्नुपर्दा यस क्षेत्रका प्रारम्भिक कुराहरू हेर्दा इतिहास र पौराणिक कथाहरू यसरी मिसिएका छन् कि छुट्याउनै गाह्रो पर्छ। यो तथ्य र किंवदन्तीको एकदमै गजबको सङ्गम हो।
नेपाल नाम कसरी रहन गयो भन्ने कुरा आफैमा एउटा गजबको रहस्य छ। एकातिर के भनिन्छ भने तिब्बती भाषामा ने भनेको ऊन र पाल भनेको घर हो। यसले उच्च पहाडी भेगको भेडापालन र पुरानो व्यापारलाई मजाले संकेत गर्छ। तर अर्कोतिर हाम्रा हिन्दू र बौद्ध पौराणिक कथाहरूले के भन्छन् भने ने नाम गरेका एक प्राचीन ऋषिले यो भूमिको रक्षा गरेका थिए। जे होस्, यी दुवै तर्कले यहाँको जनजीवन र पवित्र आस्थाको एकदमै सुन्दर कथा बोकेका छन्।
समय बित्दै जाँदा यहाँको सत्ता विभिन्न राजवंशहरूको हातमा पुग्यो। सोचौँ त, ईसापूर्व 800को किराँतकालदेखि सुरु भएको यो यात्रा 400 इस्वीको लिच्छवी, 879को ठकुरी हुँदै 12औं शताब्दीको मल्लकालसम्म आइपुग्यो। तर यो समयसम्म आइपुग्दा नेपाल दर्जनौं साना र स्वतन्त्र राज्यहरूमा टुक्रिसकेको थियो। अचम्मको कुरा त के भने यही टुक्रिएको अवस्थाले नै पछि गएर एउटा विशाल एकीकरणको बलियो जग बसाल्यो।
र यसै सन्दर्भमा आउँछ हाम्रो दोस्रो खण्ड, हिमालयन राज्यको एकीकरण। ती साना साना राज्यहरूमा बाँडिएको मध्यकालीन परिदृश्य 18औं शताब्दीको मध्यमा गोर्खा राज्यको उदयसँगै सधैँका लागि फेरियो। एउटा ठूलो गेम चेन्जर नै भयो भन्दा फरक पर्दैन।
सन् 1744मा राजा पृथ्वीनारायण शाहले निकै चलाठीपूर्ण ढङ्गले एकीकरणको अभियान सुरु गरे। उनले केवल युद्ध मात्र लडेनन्, रणनीतिक नाकाबन्दीहरू पनि लगाए। अनि सबैभन्दा चकित पार्ने कुरा त के छ भने नि, सन् 1767मा यो सानो गोर्खाली सेनाले अत्याधुनिक हतियार बोकेको ब्रिटिस इस्ट इन्डिया कम्पनीको सेनालाई समेत धुलो चटाइदियो। एउटा सानो पहाडी राज्यको लागि यो चानचुने कुरा थिएन। अन्ततः सन् 1768मा ठ्याक्कै इन्द्रजात्रा पर्वको रौनक चलिराखेको बेला काठमाडौँ कब्जा गरियो र एउटा सिङ्गो राष्ट्रको जन्म भयो।
यही बेलाको एउटा निकै प्रख्यात भनाई हामी सबैले सुनेकै छौँ, दुई ढुङ्गा बीचको तरुल। साँच्चै भन्नुपर्दा राजा पृथ्वीनारायण शाहले हाम्रो देशको भू-राजनीतिक अवस्थालाई ठ्याक्कै बुझेका थिए। एकातिर उत्तरमा विशाल चीन, अर्कोतिर दक्षिणमा शक्तिशाली भारत। यी दुई ठूला ढुङ्गाको बीचमा चेपिएको तरुल जसरी नै सन्तुलन मिलाएर मात्र नेपालको अस्तित्व जोगिन्छ भन्ने कुरा यो भनाइले एकदमै छर्लङ्ग पार्छ।
अब प्रवेश गरौँ तेस्रो खण्डमा, अलगाव र निरङ्कुशताको युग। सन् 1816मा अंग्रेजहरूसँगको युद्ध र सुगौली सन्धिले गर्दा नेपालले आफ्नो ठूलो भूभाग गुमाउनु पर्यो। त्यसपछि भने देश एउटा एकदमै अनौठो र जकडिएको आन्तरिक शक्ति सङ्घर्षको भुमरीमा फस्यो।
सन् 1846को त्यो रक्तपातपूर्ण कोत पर्व सम्झौँ त। त्यसपछि देशको शक्ति सन्तुलन यस्तो विचित्रको भयो नि, एकातिर श्री फाइभ भनेर चिनिने शाह राजाहरू थिए जोसँग कुनै वास्तविक अधिकार थिएन। उनीहरू त केवल सुनौलो पिंजडाभित्रका बन्दी जस्ता नाम मात्रका शासक बने। अनि अर्कोतिर थिए श्री थ्री भनेर चिनिने राणा प्रधानमन्त्रीहरू। उनीहरूले राज्यको सम्पूर्ण शासन सत्ता आफ्नो वंशानुगत र निरङ्कुश मुठीमा लिए। सोझो अर्थमा भन्दा राजा केवल मुकुट लगाउँथे, तर देशको सम्पूर्ण लगाम राणाहरूको हातमा थियो।
राणाहरूले एउटा कडा नीति ल्याए, बाहिरी विश्वसँग पूर्ण रूपमा सम्पर्क तोड्ने।
अब यसको एउटा ठूलो विरोधाभास हेरौँ है। एकातिर यसले नेपाललाई बेलायती उपनिवेश हुनबाट त मज्जाले बचायो, तर अर्कोतिर यसको निकै ठूलो मूल्य पनि चुकाउनु पर्यो। देशको आर्थिक र सामाजिक विकास ठप्पै भयो भन्दा पनि हुन्छ। यो बन्द ढोकाको नीति तब मात्र भत्कियो जब सन् 1950मा राजा त्रिभुवन नाटकीय शैलीमा दरबारबाट भागे र यसै घटनाले 1951को ऐतिहासिक क्रान्तिलाई जन्म दियो।
यसरी हामी पुग्छौं चौथो खण्डमा, लोकतन्त्रको लागि सङ्घर्ष। 20औं शताब्दीको पछिल्लो भाग निरङ्कुश राजतन्त्र र बहुदलीय लोकतन्त्र बीचको निरन्तर तानातानमै बित्यो। यो समय साँच्चै नै निकै अस्तव्यस्त र उथलपुथलपूर्ण थियो।
ग्रामीण भेगका जनताको गहिरो निराशा कसरी एउटा दशक लामो गृहयुद्धमा परिणत भयो, त्यो निकै गम्भीर विषय छ। सन् 1996मा नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा जम्मा 5वटा ग्रामीण जिल्लाबाट यो सशस्त्र विद्रोह सुरु भएको थियो। यसको एउटै मुख्य उद्देश्य थियो राजतन्त्र फालेर जनताको गणतन्त्र ल्याउने। विद्रोहीहरूले आफ्नो पकड भएको ठाउँमा जातीय विभेद हटाउने जस्ता काम त गरे, तर सन् 2006सम्म आइपुग्दा यो युद्धले लगभग 13,000 मानिसको ज्यान लिइसकेको थियो। यसले देशको सिंगो राजनीतिक अनुहार नै हिंसात्मक रूपमा बदलिदियो।
एकातिर देश द्वन्द्वको आगोमा जलिरहेकै थियो, त्यही बेला जुन 1, 2001को त्यो कालो रात, दरबार हत्याकाण्ड। राजा, रानी र राजपरिवारका अन्य सदस्यहरूको दरबारभित्रै हत्या भएको खबर सुन्दा नेपाल मात्र होइन, सिंगो विश्व नै स्तब्ध भयो। सोच्नै नसकिने यो घटनाले राजतन्त्रप्रतिको त्यो सदियौं पुरानो जनविश्वासलाई जराबाटै हल्लाइदियो र देशलाई झनै डराउलाग्दो अस्थिरतातिर धकेलिदियो।
त्यसपछिका घटनाक्रमहरू त यति छिटो अगाडि बढे नि मानौ कुनै चलचित्रको दृश्य चलिरहेको छ। सन् 2005मा राजा ज्ञानेन्द्रले सम्पूर्ण शासन सत्ता आफ्नै हातमा लिने प्रयास गरे, तर भयो के? यसले त उल्टै आगोमा घिउ थप्ने काम गर्यो र देशमा विशाल जनविद्रोह सुरु भयो। अन्ततः 2006मा संसद पुनर्स्थापना गर्नै पर्ने बाध्यता आइलाग्यो र अन्त्यमा 2007मा राजनीतिक दलहरू र माओवादी विद्रोहीहरूबीच राजतन्त्र नै उखेलेर फ्याँक्ने ऐतिहासिक सहमति भयो। राजतन्त्रको पतन अब निश्चित भइसकेको थियो।
र अब हामी आइपुग्यौं हाम्रो अन्तिम खण्डमा, आधुनिक संघीय गणतन्त्र। 21औं शताब्दीमा प्रवेश गर्दा नेपालले एकातिर ऐतिहासिक उपलब्धिहरू त हासिल गर्यो, तर सँगसँगै एकदमै विनाशकारी प्राकृतिक र राजनैतिक चुनौतीहरूको पनि सामना गर्नु पर्यो।
240। सुन्दा यो एउटा सामान्य अङ्क जस्तो लाग्न सक्छ, तर मे 2008मा भर्खरै चुनिएको संविधान सभाले यही 240 वर्ष लामो इतिहास बोकेको राजतन्त्रलाई आधिकारिक रूपमै विदा गरिदियो। कल्पना गरौं त, शताब्दीौं पुरानो संस्था सधैँका लागि अन्त्य भयो। यससँगै नेपाल एउटा संघीय लोकतान्त्रिक गणतन्त्रको रूपमा नयाँ युगमा प्रवेश गर्यो।
तर यो नयाँ यात्रा कहाँ सजिलो थियो र? 2015मा आएको त्यो 7.8 म्याग्निच्युडको महाभूकम्पले देशको पाइलालाई अकल्पनीय रूपमा रोकिदियो। यो प्राकृतिक विपत्तिले लगभग 9000 मानिसको ज्यान लियो र हाम्रा शताब्दीौं पुराना गौरवशाली सम्पदाहरू भग्नावशेषमा परिणत भए। भर्खरै तङ्ग्रिँदै गरेको देशको मुटुमै ठूलो चोट लाग्यो भन्दा पनि हुन्छ।
त्यसपछिको झण्डै एक दशक त निरन्तर राजनीतिक उथलपुथलमै बित्यो। राजनीति त एउटा घुमिरहने ढोका जस्तै भयो, जहाँ अनुहारहरू मात्र फेरिरहे। 2015मा नयाँ संविधान जारी भयो अनि 2017मा युद्धपछिको पहिलो आम निर्वाचन पनि सम्पन्न भयो। समय बित्दै जाँदा सन् 2024मा केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बने, तर बिग्रन्दो अर्थतन्त्र र सामाजिक सञ्जालमाथिको प्रतिबन्धले गर्दा जनतामा कतिसम्म निराशा छायो भने सन् 2025मा विशाल भ्रष्टाचार विरोधी आन्दोलन नै भयो र यही आन्दोलनले अन्ततः प्रधानमन्त्रीलाई राजीनामा दिनै पर्ने अवस्थामा पुर्यायो। यही राजनीतिक अस्थिरताको हुरीबीच सेप्टेम्बर 2025मा एउटा एकदमै ऐतिहासिक घटना घट्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की राष्ट्रकै पहिलो महिला अन्तरिम प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभयो। यसले यो अन्योलपूर्ण अवस्थामा पनि अन्तरिम सरकारको लागि एउटा नयाँ मोड र आशाको सञ्चार गराएको छ।
अब अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ। लोकतान्त्रिक यात्राको यो नयाँ अध्याय लेख्दै गर्दा दुई ढुङ्गा बीचको तरुलको भविष्य अब कता जाला? यो अत्यन्तै लचिलो राष्ट्रले आफ्ना आन्तरिक चुनौती र बाहिरी भू राजनीतिक दबावहरूलाई कसरी चिर्दै अगाडि बढ्छ, त्यो त हेर्न बाँकी नै छ। यो प्रस्तुतिले पक्कै पनि नेपालको जटिल इतिहासलाई बुझ्न केही हदसम्म मद्दत गर्यो होला भन्ने आशा छ।
जे होस्, यो असाधारण राष्ट्रको कथा अहिले सकिएको छैन, अझै लेखिँदैछ।